भरे बिचबाट आउनुपर्छ आउँदाखेरि।
अघि म बिचैबाट आएको।
अघि आउनुभएको? ए भयो त्यसो भए।
पुरो अहिले त ओपनिङ गरेर है दामी।
त्यहाँ त हेर्दै जाने हो।
यतातिर चाहिँ बेवास्ता हो, ट्राफिक लाइट भएर केही छैन। मेन रोड बनेपछि मेन रोडलाई मात्रै फोकस हो, मेन रोडलाई मात्रै फोकस हो।
हजुर। हो।
यहाँ मुनिको लागि चाहिँ ट्राफिक लाइट भएर पनि छैन क्या। सेम इन्डियाको जस्तो क्या, इन्डियाको जस्तो, इन्डियामा नि यस्तो रोड,
हजुर। हजुर। म इन्डियाको थिएँ, कस्तो धक्का देखेको थिएँ।
इन्डियामा यस्तै हुन्छ हुन्छ।
खोलाको किनारे किनारे जाउँ है। त्यो अलिक त्यता अलिक जाम हुँदैन जस्तो लाग्यो।
ल
उतो गाडीहरू फस्छ नि तलतिर। हो, उतो साइड लाइट हाल्छ नि, त्यतैबाट हाल्छ। नबजा भनेर हिजो भर्खर यस्तो गरेको अनि यस्तो माइक गरेर
हो र हर्न निषेध।
नसिधो।
यो बाटोमा हिँडेको छैन। यो पनि देखियो, यो पनि देखियो। भनेपछि म र विशाल भाइ हामी यहाँ बौद्ध आइसकेको छौँ। लाइटहरू कस्तो आमा गोल्डेन भएर। हेलो, सेम नेपाली नेपाली देखिन्छ है, भाषा के बोल्छ बोल्छ क्या। हामी चाहिँ अब एक चक्कर लगाइसक्नु लाग्यौँ, एक चक्कर लाउने अनि त्यसपछि हामी चाहिँ फर्किन्छौँ। जस यहाँ आउँदा चाहिँ छुट्टै एउटा आनन्द मिल्छ क्या, दामी, मनलाई पनि शान्त हुन्छ क्या। तिमी भिडियो गर्दैछौ?
यहाँ नै भिडियो गरिदिएको।
ए
कतिवटा बाल्नु नि बाल्नु कतिवटा गर्नु? फोटो चाहिँ खिच्नु पर्ने हो तपाईँको यो गर्दाखेरि।
कहाँ?
होइन, त्यो गर्दाखेरि
ए पर्दैन, खुचरा मसँग छ विशाल, यहाँ हेर त,
खुचुरा गर्नु छ होला नि, छ होला।
खुचरा छ तपाईँसँग? यहाँ यसमा
चारवटा भनेपछि
80। म त सबै नेपाली जस्तो देखियो यार, कता आएको हुन्छ भन्छ। ए ठिकै छ। अहिले चाहिँ हामी बौद्ध घुमेर निस्किँदैछौँ। अब चाहिँ हामी यहाँबाट सिधै भाइको रुमतिर लाग्छौँ।
म यहाँ बिहान आउनुपर्छ ठ्याक्क यहाँ पुलमुनि घर जानु पर्दाखेरि।
ए त आइसको लागि
हाइमा यहाँ ठ्याक्क यता सरसर लागिरहेको हुन्छ। बिहान ठ्याक्क तपाईँहरूको बिहान सर यो तलको फेदमा
लाइन नै हुँदैन। म पनि गएको थिएँ नि आइसमा।
जानुभएको छ?
एउटै गीत सुनेर सुनेर कान पाकेर यार, तिम्रै माया लाग्छ नि है गर्दै जाँदा आउँदा पनि त्यही गाडीमा होइन, जाँदा पनि त्यही गाडीमा गएको, आउँदा पनि त्यही गीत बजाएको बजाएको, जाँदा पनि त्यही गीत बजाएको बजाएको, त्यही गीतले नै बित्यो यार।
हजुर।
रोडको लाइट तर कस्तो बल्यो साला नक्कले जस्तो।
र त यो के यो यसको लाइट र त्यसको लाइट यो भएर हो बल्यो कि कस्तो हो?
खै के हो यो?
म बुझ्दै सक्दिनँ कसरी भनेको, त्यसको र त्यसको यो भएन अरे क्या।
यो हाम्रो लाइट र त्योसँग ए
त्यसको यो ठ्याक्क उयो भएन। अन्त
बरु त्यो झलक झुलुक नगर्ने खालको राख्नु नि। त्यो इटारी र धरानको बिचमा राखेको थिएन, सेल्फी फुलको हो, त्यो फुलको क्या सर्र बल्छ नि त।
हेर्न सक्दैन ल विदेश जस्तो सबै चोकमा यस्तो भयो भने त नेपाल त के ए काठमाडौँ त के निका हो।
काठमाडौँ त बबाल, अझ यो लामो हुनुपर्छ है।
हजुर
दामी भयो
हेर्न आज निकासँगले हेर्न हावा खाएको नेपाल नमिल्ने नि काठमाडौँ यहाँ
साथी हो। अनि यस्तो हाइवेमा कहाँ अनि रोकाउँछ त?
रोड नमिल्ने यहाँ। हजुर यहाँबाट है यिनीको साइडलाई हिँड्नु।
यताबाट ल्याउनु पऱ्यो त।
क्या
त्यही त
यहाँ पाउँदैन होइन, सब
यहाँ
होइन यता पाउँदैन, मासु लाने
मासु लाने
Open eye, feel the waves cut through me.
कति बेला पकाउनु अनि?
Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide.
भोलि त कहाँ?
Hold tight, hold tight, hold tight.
भोलि त रामेछाप जानुपर्छ।
हजुर
भोलि त रामेछाप जानुपर्छ।
रामेछ
उहाँ पर दुवैजना ट्रेनिङमा हुन्छु म यहाँ।
म लिएर आउँछु यहाँ हो, म लिएर आउँछु।
ल Hello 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 hello, माइलेज कतिको दिएछ भनेर चेक गर्नुपर्ने छ क्या।
ए
अब धरानमा फुल हालिकन आएको थिएँ नि त, अनि त्यहाँबाट यहाँ आउँदासम्म हालेको छैन। अब यहाँ हालेर चाहिँ कहाँ लेफ्ट साइड
यो माथि छ है, थाहा छैन यता माथिल्लो। यो साइडमा।
त्यता होइन, अब यहाँबाट ए यहीँ रहेछ।
यहाँ
अब माइलेज चेक गर्ने हो। यहाँनिर धरानबाट आएपछि यहाँ 375.2 किलोमिटर पुगिसकेको रहेछु। अहिले चाहिँ म भाइसँग घुम्नलाई निस्किसकेको छु। हाम्रो चाहिँ ट्रेनिङहरू पनि सकिसकेको छ र अहिले चाहिँ म पेट्रोल लगाइकन कति चाहिँ माइलेज दिएछ भनिकन चेक गर्न गइरहेको छु। अहिले चाहिँ बेलुका मेरो घडी त छुटेछ, घडी छुटेछ नि। कति बज्यो?
मिलेन छ।
मिलेन छ?
7।
7 बेलुकीको 7 बजिसकेको छ र अहिले हामी चाहिँ घुम्न निस्किँदैछौँ। तर कता हो मलाई चाहिँ थाहा छैन, भाइले मिलाएको छ। अब चाहिँ मेरो काठमाडौँको बसाइ भनेको मात्रै एक दिनको छ। भोलि एक दिन भाइसँग घुम्छु, त्यस पछाडि म फेरि फर्किहाल्छु ब्याक टु धरान। मैले यता आएको भिडियो पनि खासै मजाले बनाउनु पाएको छैन, किनभने माइक मजाले कनेक्ट गर्नै आएको छैन नि त। अनि स्पिड कुद्दाखेरि फेरि माइक बिना साउन्ड रेकर्ड हुँदैन नि त, अनि तिन मात्रै यसो टिपिरहेको छु, त्यही भएर मैले त्यसलाई चाहिँ अलिकति ध्यान दिइरहेको छुइनँ क्या है। अनि यहाँ चाहिँ आज भोलि घुम्ने चाहिँ म फेरि धरानमै हुनेछु। कतिको चाहिँ जाँदो रहेछ त, ल अन्दाज गरौँ त। धरानदेखि यहाँसम्म त्यो पनि डबल लोड प्लस यहाँ आइकन अस्ति हामी बौद्ध पनि घुम्न गयौँ भाइसँग, अनि आज निकाल्यो यो बाइक। मलाई लाग्छ यो बाइकले लगभग कति भन्यो 165 भनेपछि खान्छ कतिको 1600। फुल हालिदिउँ न दाइ, फुल फुल। ओहो 5 16
भुल भयो।
यार मैले भनेको चाहिँ ठ्याक्कै खाएछ, बाफ्रे बाफ यार ठ्याक्कै मिल्यो।
16-4।
धन्यवाद। 1600को खायो होइन, 1600ले 165 पर लिटर।
165।
लिटरको
165।
उहाँ माथि क्यालकुलेटर 165
1600 भागन 165, 9 लिटर 696 होइन।
65 70 भयो न हजुर।
अब 375.2, 969 है त, 375.2 भागन 9.69। माइलेज भनेको पर किलोमिटर 38 मात्रै दिएछ। यो भन्दा त ज्यादा त मेरो डुक्ले दिन्थ्यो यार। तर त डबल आएको हो नि त। यता
हजुर भैँसेपाटी यतैबाट लान्छ क्या छिटो।
ए हो
इपिएसको अफिस हो, इपिएसको अफिस यतैबाट छिटो हो नि त हामीलाई।
कुन? ए इपिएसको?
यतैबाट लान्छ क्या पढाउहरूले। मैले एकजना निजा यतैबाट लगेको थिएँ एकैछिन सल यो।
ए
अनि यो हामी अब लिम्बू भवन छ नि लिम्बूहरूको, हाम्रो राईहरूको यो जस्तै भनेको चाहिँ लिम्बूहरूको यहाँ भवन छ क्या ठुलो खतरा।
अँ अँ डबल आएको नि त, त्यही माथि पनि 70 केजीको बहिनी प्लस सामान पनि थियो 10-12 केजी, त्यही भएर पनि अलिकति माइलेज कम दिएको होला।
हजुर के भन्नुभयो?
होइन नि, म
ए
ठाउँ चाहिँ देखाउँ है मलाई, ठाउँ चाहिँ भन है छिट्टै।
हजुर सिधै हिँड्ने उता ओह्रालोतिर, यताबाट गयो भने योतिर पुगिन्छ नक्कीकोट साइड।
ए ल कता नक्की?
नक्कीकोट
ए आएको ठाउँ
त्यो लिम्बूहरूको ठुलो उयो हो, त्यही भएर पनि सबै यहीँ हुन्छ कि दाजुभाइहरू लिम्बूहरूको यो लिम्बू उयो हो।
ए हो, भैँसीबारीतिर खुब डुली हिँड्यो, तर कुन बाटो हिँड्यो थाहा नै छैन।
ए पल्लोपट्टि आएर होला, भरे चाहिँ त्यो बाटो जानुपर्छ,
यस्तै यस्तै हिल हिल साइडै थियो, किर्तिपुर पनि देखिरहेको थियो।
पल्लोपट्टि आएर देखिहाल्छ नि।
कुन यस्तो पिचहरू पनि भएको थिएन क्या यता।
ए
यो ठाउँ त होइन होला, कुन साइड हो? जताततै बाटै बाटो छ नि के।
त्यही हो नि, धेरै एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ क्या नेपालमा। राखेर राखिदिने त हो, यता राखिदिनु भयो भने
यतै राखिदिउँ ल।
ए के के छ यहाँ?
मन्दिर जाने बाटो यतै रहेछ।
खोइ कहाँ छ मन्दिर?
उमा महेश्वर मन्दिर।
हामी कहाँ छौँ अहिले? हामी कहाँ छौँ?
अहिले
बाघ भैरव, बाघ भैरव कहाँ छ खोइ? बाघ भैरव ए उता
हेलो,
हजुर हजुर,
कहाँ हो तिमी?
म कहाँ हुन्छ नि गुम्बा?
हामी
त्यति साह्रो बिज्यो, हामी यहाँ झन् तिमीलाई भेट्नु किर्तिपुर आएको त।
हजुर उता माथि जाउँ ल,
बाइक यहीँ छोड्दा केही हुँदैन नि?
नि त हो नि उहाँ त बाइक
हामी फुटबल लिन आएको,
हँ?
फुटबल लिन आएको किन
म त दिन्न, म त दिन्न, म आफै लान्छु।
फुटबल लिन आएको हामी।
फुटबल लिन आएको खासमा? मैले दाइलाई उता बुङमती गयौँ होइन, उता अनि चोबान हुँदैन यता घुमाएर लिएको हो क्या।
हो त। नरिसाउ न, नरिसाउ न बोजो।
म त्यो के अरे गाडीमा पठाउँछु भयो भने म
यहाँ हेर न,
मैले पठाइदिन्छु त गाडीमा,
के अरे पर्दैन, म आफै गर्छु।
हामी भयो भने पठाइदिन्छु के।
नै पर्दैन, नो, म त दिन्न, म त दिँदैन।
म ठिक छ, म मेरो काँधैमा बोकेर लान्छु कि। हेर,
बिहानै पुऱ्याउनु पर्छ नि त नि दिदी, डेको गाडीमा लगाउँदाखेरि त।
हँ?
अनि त्यही भएर
म नाइटको गाडीमा हालेर पठाउँछु।
नाइटमा आज भोलि गाडी पुग्छ पुग्दैन?
छ त छोड,
हजुर पुग्छ कि पुग्दैन थाहा हुँदैन।
पुगे पनि पुगोस्।
म झुन्डाएर लान्छु हौ, झुन्डाएर लान्छु।
हँ? भयो।
ल हो त्यसकै लागि तपाईँ चाहिँ के सड्केर हिँड्नुभयो त्यसरी?
छ्या हौ
त्यही त नि, किन सड्केर
भनिन, मेरो ब्याट्री लो थियो एक त, त्यही माथि पनि लैजाऊ न भन्छु त होइन होइन पुरा भनेको भनेको गर्छ नि त।
त्यहाँ दिदी त्यहाँ राखिदिने, मेरो झोलानिर राखिदिने भनेको, अनि बेग्दै लगिदिने।
आमामामा,
के मैले लाँदिनँ भनेको थिएँ म त।
त्यही अनुहार लादिनँ भने त्यो भिडियो नगर्नु है मेरो त्यहाँ अहिले।
आयो
त्यही अनुहार हो, लु जाउँ बाघ भैरव
ए के भनेपछि भोलि उता जाउँ न त लु, त्यही उता आउनु, सातो बाटो निस्किने हुने।
कता? ल
हजुर तपाईँ सातो बाटो निक्लिनु बिहानखेरि
ल, तर स्कुटीको उयो छैन, के अरे त बिल बुक छैन।
के
बिलबुक पर्दैन नि बिहानै त।
के दुखी हो, दुखी हो,
के को दुखी?
दुखी हो, चोरीको हो।
दुःखी भनेको यो नभएको, कागजपत्र नभएको।
त्यस्तो होइन, कहाँ दुखी भएर मान्छे देख्नु भयो क्या अब। त्यो रिन्यू गर्नु पठाएको छ कि?
हजुर
हँ?
हाँ
तपाईँलाई यसो बेचिराख्नु पर्यो भनेर।
मलाई मलाई किन्ने मान्छे त धुर्कै रुन्छ, सिधै हो, धुर्कै रुवाइन्छ नि म।
तल बेचिराख्ने, अनि यो हेलमेट सेलमेट सबै बेचिराख्ने, अनि विशाल र म झन्
लैजाऊ हौ बरु यो हेलमेट सेलमेट लैजाऊ, तिमीले कुचाएको छौ यो पनि यहाँ कहिले किनिदिन्छौ?
के रे, मैले यहाँ मायाको चिन्ह दिएको भाइलाई।
अन्त चिनो होइन, रिसको चिन्ह हो,
कहाँदेखि कुचाउनु भएको?
त्यो हो उता क्या हामी आर्मी क्याम्पमा गएको कि त्यो
रिसको चिन्ह हो यो। खोटाङमा स्पेयर हानिदिइरहेको क्या मलाई त, त्यस्तो हेलमेट यसरी नै लगाइरहेको थियो नि, स्पेयर हानिदिइरहेको, अनि हेलमेट झर्दैन त। अनि ला अझ झन् मैले होइन अरे, कहिले भयो यस्तो अरे, अचम्म कमेडी।
यो छ नि ऊ यहाँ सबैभन्दा मिठो पाउँछ भन्छ त हौ साथीले
के चाहिँ
के दिदी
यहाँ नेवारी खाजा।
नेवारी खाजा?
यो के पो होइन हौ
खाने जाने हो? जाउँ त्यसो जाउँ, किन ट्राई गरिदिइहाल्ने नि कहाँ, त्यो अरूको भनेको सुनेर मात्रै हुन्छ।
लहना, लहना भन्छ
ल होइन
यो लहना
त्यसो भने हाम्रो अस्ति 100 वर्ष पटेको छ हौ, त्यो पाटनदेखि उतापट्टि 100 वर्ष पटेको उनीहरूको त्यो छ नि हो,
नभई ल ख्यालै ख्यालमा खाइदिउँ। के के पाउँछ अरे यहाँ चाहिँ?
त्यो नेवारी खाजा
ल जाउँ न त खाइदिउँ।
होइन माथि मन्दिर देख्दैन, साइडमा छ क्या।
यो चाहिँ आजको अन्तिम बाइट। हाम्रो बोसोले खाएको छ यमरी, विशाल भाइले नि यमरी खाएको छ। म चाहिँ यहाँ खाजा सेट खाइकन ढलिरहेको छु है मस्त नसकेर। हामीले चाहिँ यहाँ त्यो के अरे
12 1 12
बाह्र चाहिँ यहाँ छ पर्साको झोलामा होइन। अनि साखु मिचा चाहिँ हामीले एउटै खाँदाखेरि मलाई चाहिँ काबु भयो, म 2 केजी मोटाउँछु होला त्यो साखु मिचाले चाहिँ।
यस्तो न मैले 12 भने नि भन्नुभयो नि, म तपाईँले मजाले खानुहुन्छ होला भनेर मैले फेरि किन्दै मागेको क्या। तपाईँले सुनिराख्नु भएको थियो?
खाएको थिएन छ नि त, खाएको थिएन छ नि।
हजुर होइन होइन र दिदी, र त सिम्पू
मैले सुनेको थियो क्या।
मैले सुन्नु चाहिँ त्यो साखु मिचा अस्ति तिमीले भनेर सुनेको, बाह्र चाहिँ सुनेको थिएँ, यमरी सुनेको थिएँ क्या।
म चाहिँ के लाग्छ भनेर हेरेँ दिदी होइन, ओभर दोष लागिदिन्छ होइन, अनि त्यो भयो भएन भयो भएन एकैचोटि हालिदिन्छु भनेको टिकटकमा भिडियोहरू।
के चाहिँ? अनि तिमी त हेर, तिमी त गाइड बन यार, कस्तो तिमी।
एकैतालमा कतिवटा पोस्ट हानिदिन्छ अरे नि त।
अरूले त वेट गर्छ नि, यो भोलि लगाउँछु यो पछि भनेर म त हानिदिने हो गुड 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 गुड।
म गएपछि सबले थाहा पाउँछ, इन्स्टामा पनि त्यही, फेसबुकमा पनि त्यही, टिकटकमा पनि त्यही, होइन?
कति डुले कि यो हो,
मलाई चाहिँ भर्छ।
अनि कमेन्ट हाल्ने पनि एउटै मान्छे हुन्छ नि त पनि। इन्स्टामा, टिकटकमा, फेसबुकमा क्या।
म चाहिँ अब भिडियोमा पोस्ट गर्न थालेको भने मोबाइल बोक्नु चाहिँ के हुन्छ, कति स्टोर गरेर राख्नु, सबै यो गरेर राख्छ।
एउटै फ्रेन्ड भएपछि त्यस्तो छ त। क्या सफा रहेछ हौ।
पानी परेर नि
हो मैले यही भनेको थिएँ कि, तर म चाहिँ ऊ त्यो पल्लोमा मात्रै फोटो गरेर हिँडेको थिएँ कि।
दामी।
चामाचोक जाने र भोलि
अँ नजान्छु भोलि घुम्नु जाने अन्त
जाने त भनेको त नि। मुड अफ गरिदिनु भयो तपाईँले, मेरो मुड अफ गरिदिनु भयो।
अनि के चाहिँ भन्नु, कुरै बुझ्दैन यार यिनीहरू त।
अहिले झन् लिएर आएको छु, अहिले झन् लाने भनेर अहिले बाइकमा आउँछ।
जामाचो होइन, अर्कै ठाउँ जाउँ न। जामाचो त म अस्ति पनि गएको त।
कुन ठाउँ चाहिँ जाने भन न नि।
अरू अरू लैजाऊ न राम्रो राम्रो ठाउँ।
उयो मन्जु त जानु स्कुटरबाट जानुपर्छ माथि गागल फेरीसम्म।
हुन्छ ल ल, तर मेरो 4 बजे क्लास छ, बिहानै हिँड्नुपर्छ।
ल हजुर
ठिकै छ त नि, हामी पनि यता आइकन यहाँ अलिअलि सामान किन्नु छ नि।
ओके
कि उता जाने बुढानीलकण्ठको माथिको गुम्बा, बुढानीलकण्ठको माथिको स्तूपा जानुहुने?
यताबाट निस्किने बुढा नीलकण्ठ स्तूप त्यहाँ पनि छ।
तपाईँकोसँग एमबी छ होइन, ल्याउनु त
देखाउँदै गर्नु
देखाउनु पऱ्यो भनेको
खतरा प्लानिङ हुँदैछ हो भोलि घुम्ने, लास्टमा पानी परिदिनु रे।
तेरि त्यस्तो भए भन्नु न हौ।
कति बोल्छ हौ है।
होइन मौसम कस्तो भइरहेछ त नि,
मलाई त पानीले भेटेन, तपाईँलाई भेट्यो?
हामी कसरी जान्छौँ थाहा छ?
अघि
अघि हामीलाई सिमसिम मात्रै
म त पुरै क्या बाटो कसरी आइसकेपछि चाहिँ पानी।
कहाँ ट्राफिक स्राफिक पनि देखेन होला नि तिमीले त नि रिसले।
मेरो साथी होइन, एउटा मेरो साथी होइन, अनि म सुशीला दिदी रेनकोट लगायो गयो, पानी पर्छ यसुकै हो, बोक्ने हो झोलामा हिँड्ने हो।